हेलो गाइजहरू, दर्शन नमस्ते, welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ म छोटो मिठो भिडियो बनाउँदैछु, पुरा हेरेर साथ दिन हुन हार्दिक हार्दिक अनुरोध गर्दै मैले भिडियोलाई सुरु गरिसकेको छु। आज चाहिँ म हाम्रो दिप्रो गाउँको चाहिँ भ्युज देखाउन छु। अनि हाम्रो यसो हामी चाहिँ पारीतिर गएको, यसो पारीबाट चाहिँ यता दिप्रो गाउँ। अनि हामी हाम्रो क्रियाकलापहरू चाहिँ तपाईँहरूलाई म चाहिँ जस्ताको जस्तै छर्लङ्ग प्रस्तुत गर्नेछु है त। यता पछाडि चाहिँ मेरो मिसेस र यता मेरो जेठा छोरो, यता चाहिँ कान्छो छोरोसँग मजा अगाडि गफ गर्दै गर्दै है कान्छा चाहिँ पुरा यस्तो छ। सुङ्गेलतिर चाहिँ घाम पानी पर्न सुरु गरिसकेको छ, पानी पर्छ कि भन्ने हो। हामी चाहिँ इभिनिङ आउट निक्लेको, अहिले चाहिँ ठ्याक्कै 4 बजेर पनि 4-5 मिनट गइसकेको अवस्था छ भने पारी टोल चाहिँ यस्तो छ। अहिले वारी टोल हेर्नुहोस्, अहिले एकछिनको एकैछिन तपाईँहरूलाई म वारी टोल पनि तपाईँहरूलाई म छर्लङ्ग देखाउने छु। माथि चाहिँ तारेभिर है त गाइजहरू। यहाँ चाहिँ अस्ति के जेठ बेला जेठको 28 गतेको बेलुकाको पानीले सबै तारभिर बगाएर झारेको। यो अस्ति चैत्रमा डढेलो गएको थियो, अनि डढेलो गएपछि चाहिँ सबै यो भित्ता पाखातिर मजाले पानी आएर झर्ने रहेछ कि सबै डाङडुङ बनाएको छ। यता खोल्सातिरको अलैँचीहरू पनि सबै बगाएर लग्यो यसपालि, पुरीले बगाएर लानुभन्दा पनि यो ठुलो झरेको थियो नि, यता र यता र उताबाट खोल्सा नहटी नहटी यस्तो बगर बनाएको थियो है अस्ति। माथिबाट ठुलो झरेछ यता सबै, अलिक घाँस पलाइसक्यो अहिले चाहिँ। ऊ तलतिर त्यो अलैँचीको बोटहरू त तलतिर टन्नै थियो त्यता, सबै सतर बनाएको छ नि त यसपालि। Hello Aaron, hello hello Aaron,
ओइ पानी टर्क्यो।
hello baby, के छ खबर? ए सुङ्गलबाट पानी आइगयो। आज चाहिँ छोटो मिठो भिडियो बनाउँ भनेको पानीले साथ दिएन, ऊ गुडुङडुङ पाराले पानी चाहिँ आइगयो पारीबाट। अब यहाँ माइला दिदीको घरमा बस्ने हो एकछिन, अनि चाहिँ टक्कै त वारीको भिडियो बनाऊँ भनेको त भएन नि त। यस्तो गर्छ, बाख्रातिर घाम लागिरहेछ, यता पानी। हेलो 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 बाबु, के भइसक्यो यो चाहिँ?
बाबा बाबा।
हजुर, हाम्रो पारी गाउँ खतरा देखिन्थ्यो आज। खोइ त यी पानी यता यता परेको त गयो। दामी भ्यू देखाउँ भनेको त, भ्यू देखाउँ भनेको त भएन हौ गाइजहरू। ओहो पानी आयो है। हेलो विशाल, पानी पर्यो, घुम्नु भनेको साथ दिएन। यता पारीतिर सानो भिडियो बनाउँ भनेको, अनि अहिले चाहिँ पानी परिरहेछ। अनि माइला दिदी घरमा आएर बसेको छौँ। माइला दिदीको चाहिँ यहाँनिर घुरेनतिर चाहिँ मकै फलाइ चाहिँ एक एक हातको रहेछ के। दिदीको दाउरा झ्याँतो पिस्ने त झ्याँतो। यता चाहिँ किचन देमा पनि हुनुहुन्न रहेछ। यहाँ कुखुरा छोपिराखेको रहेछ, चल्लाहरू। त्यहाँ भारेको शिर छ, त्यहाँनिर कुकुर रहेछ। दिदी आज बजार जानु भएको छ भनेको सुनेको। काँक्राको बिरुवा पनि यहाँनिर फल्न सुरु गरिसकेको रहेछ। मकै चाहिँ एक एक हातको रहेछ हौ दिदी बुढाको। तल्लिरको झ्यालमा बिरालो रहेछ है कालो। च्यो यहाँ चाहिँ सुँगुर पाठा अस्ति भर्खरै काटेको सुँगुर, अनि पाठा ल्याउनु भएको रहेछ एउटा। सुँगुर पनि दाउरा छ बुढा मान्छेको टन्न। पानी परेर के कामै लागेन आज, हिँड्यो घरबाट हिँडेको पनि। करेला चाहिँ भएन रहेछ यसपालि, रातो रातो रहेछ। मकै पनि पाकिसकेको छ यता घुरेनतिर त पुरा, पारीतिर चाहिँ अलिक नपाकेछ। नि आज खतरा भिडियो बनाउनु पऱ्यो भनेको त हुँदै भएन नि, क्यान्सल। पानीले खत्तम बर्बादै गरिदिएको हो नि। हेलो बेबी, हेलो यता, हेलो।
के त अब?
ठिक छ, तपाईँहरूको के छ खबर साथी हो भन, खबर के छ भन न।
के त?
हामी आज चुचु घर आइपुगेको छौँ भन।
हामी चुचुको
नकुट न त अनि चुचु घर आइपुगेको हो। ताली बजाऊ गीत सुनेर ताली बजाऊ, उफ्री उफ्री नाच। हेलो ताली बजाऊ, बस त बेबी त्यहाँ, बाबुको छेउमा बस न बेबी, बाबुको छेउमा बस न। बाबु लड्छ, बाबु लड्छ कि नकुट है बाबुलाई। ल बाबुलाई माया गर, बाबुलाई माया गर, माया पो गर्नुपर्छ त सानो बाबुलाई त, नगर्ने? कान्छो यता हेर, जेठा र कान्छा यता हेर। हेलो ओ केटा, ए हो र। हो ढाडे बिरालो, के छ खबर? यो चाहिँ हाम्रो बाख्रोको छ्याङ्गाबाट चाहिँ अहिले चाहिँ पानी चाहिँ मजाले झरिरहेको रहेछ है। सेतै सिधा गएर खिच्नु त दामी रहेछ। हामी चाहिँ पानी रहिसकेर पनि माथि निक्लिसकेको छौँ। अनि यति बेला चाहिँ यस्तो भएको छ है वातावरणको अवस्था चाहिँ। मकै चाहिँ पाक्नु थालेछ यता चाहिँ भट्टाभट्टी, सुक्नु थालिसकेको थियो यता चाहिँ। घाम लगाइ राम्रो छ दिनै। हाम्रो माइला दिदीले चाहिँ घाँस पुरा बेलुकालाई रेडी गरेर जानुभएको रहेछ आज बजार। देमा चाहिँ कता कोदो रोप्दै हुनुहुन्छ कि खेताला जानुभयो को नि, घरमा हुनुहुन्न रहेछ। गोरु चाहिँ गजब गजबको छ है। जेठा दिदी गोरु ल्याउनु भएको छ यहाँ मल लाउने गोरु चाहिँ जेठा दिदीको यो। अनि यो चाहिँ रोड चाहिँ अहिले घाँसै घाँस भएको छ है यतातिर। अनि हाम्रो गाउँ चाहिँ आकाशमा बादल खतरा लागिरहेछ, सबै चारैतिरै कालो धम्म धम्म बादल छ। ठाउँ ठाउँ चाहिँ घामले गर्दा सेतो देखिँदो रहेछ। यो चिलिमढुङ्गा साइड। हेलो गाइज,
यता फर्किन्छ
पाइन्छ पाइन्छ बोल्नलाई पाइन्छ। यो बर्खाको मौसमको भरै नहुने, अहिले एकैछिनमा ऊ फेरि घाम लाग्न सुरु गर्यो।
बाबु र बेबी।
पारीतिर जाऊ, बाख्रातिर घाम पुगिसक्यो, आकाश पनि खुल्ला भयो। के हामी अघि चाहिँ हामीलाई नै हाम्रै लागि परिदिए जस्तो भयो पानी यार।
यता हेर्नु त बाबा र
अहिले चाहिँ लाग्नुपर्ने घाम अघि चाहिँ नलाग्ने।
बाबु, बाबु हेलो, यता उठ्नु त, बस बस न यहाँ उठ्नु त
ए गाउँहरू पनि यस्तै छ। साथीहरू तपाईँहरूलाई मैले देखाइसकेको छु। अब चाहिँ चाहिनेमा चट्ट पारेर हामी चाहिँ घरतिर लाग्ने अवस्था आइसकेको छ है त। हाम्रो आज घुमन्ते टोली चाहिँ यता छौँ है हामी। यता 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 हेर बाबु, यहीँ कान्छा। आज हाम्रो घुमन्ते टोली चाहिँ यति हो, यति चारजना गाइजहरू आएको हामी।
बाबु।
हेलो,
हेलो,
के छ अब?
ठिक छ सानो।
के छ?
अब घर जाने ल।
ल अब हामी चाहिँ घर हिँड्न लाग्यौँ है। यता यति चारजनाको टोली। अब आजको लागि चाहिँ मेरो यो छोटो भिडियो चाहिँ यहीँ समाप्त गरेको छु है त साथीहरू।